गाइस, अब यो अर्को नेक्स्ट डेमा यहाँहरूलाई स्वागत छ। गुड मर्निङ पनि नभनौँ अहिलेलाई होइन, अब अलि अँध्यारै छ, अलि भोलि बिहानसम्म भयो होला। अब हामी यतिखेर झ्यामझुम उठिसकेका छौँ, अघि उठेको छौँ कि 1:30 बजीतिर, अनि 2 बजीको न 15 मिनट गयो। अब जानलाई हामी तयारी छौँ। यतिखेर 2:30 बजिसकेको छ। अब हामी बिस्तारै उकालोतर्फ लाग्ने तयारीमा छौँ। केटाहरूले सबै मुखसुक धोयो होइन, ल मुखसुक माथि हामी नुहाउँछ, नधोयो भने केही फरक पर्दैन। हाम्रो छोरीहरू पुरै पुरै मेकअप सेकअप गरेर रेडी भइसकेका छन् होइन। अनि हामी पनि अब टक्क झोला सोला भिरेर हिँड्ने तयारीमा छौँ। अब यहाँदेखि हामी एकैचोटि माथि उज्यालो भएपछि फेरि भिडियोमा देखिनेछौँ।
लसुनको कन्ट्याक्टमा
ओके छ साथीहरू, हेर्दै गर्नुहोला। यो भाइलाई बरु एउटा गर्लफ्रेन्ड पनि खोजिदिनु होला, यहाँ अझै यसको कन्ट्याक्टमा आएको छैन, केटो कडा छ।
न कपुर गर्नु नि। आया म बुवासँग
बुवासँग जाँदैन
जान्छु।
कोसँग जाने त?
एकचोटि फर्केला नखाइ नखाने भने नि अब फर्केला।
अहिले खिच्दै धुवाला चाहिँ कस्तो
कुन हालिहालि नखाने, त्यही मात्रै खाने रहेछ तर।
त्यतिकै खाने त नि।
टोटो पर चाहिँ बसिकन फर्काइदिए क्या नानी खिन्यौ जादेऊ।
पर्छ आऊ हटा दुईजना रेलगेल के यो म त गएँ।
बाइकी के छ मनमा चाहिँ
होइन होइन, एकचोटि बसौँ कि नि यार,
हावा चाहिँ बस्न लाग्यो।
अझै उज्यालो हुँदैन रहेछ, अलिक के भला बनाउने अन्त। 5:45 गएको रहेछ। यतिखेर हामी पाती हाल्ने ठाउँतिर आइसकेका छौँ। बसन्त शाह भ्लगर हाम्रो दाईहरू छन्, अब सबै टोलीहरू भेट भएको छ। यता धेरै मान्छे यहाँनिर रेस्ट गरिरहेछौँ हामी। अब एकछिनपछि हामी हिँड्दैछौँ यताबाट। के छ अङ्कल भन्नुहोस्, कस्तो लागिरहेछ?
एकदम ठिक लागिरहेछ, मेरो फर्स्ट टाइम हो। जस रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ, अलिकति हिँड्न नसक्ने मान्छेलाई अलिकति गाह्रो, तैपनि सबै साथीहरू ग्रुपमा भयो भने चाहिँ एकदम बेटर हुने रहेछ।
हाम्रो ज्वाइँ साहबलाई कस्तो लागिरहेछ?
आइयो त।
एकदम रमाइलो, म पनि फर्स्ट टाइम हो है।
हो,
फर्स्ट टाइम नै हो।
के छ दाइ भनिदिनुहोस्, तपाईँको यात्रा कस्तो भइरहेछ?
म सेउ खाँदैछु, रविन्द्रले कहाँबाट ल्याएर खान चबाउनु ल
ल बिजी छु भन्नु न।
एकदम जनकपुरदेखि आउनु भएको छ महाबु तीर्थधाममा, तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँको यात्रा यहाँसम्म आइपुग्दाखेरि करिब 3-4 घन्टाको अवस्थामा भन्नुहोस् त सर।
ठिकै छ, उकालो हिँड्दाखेरि अलिक गाह्रो हुन्छ।
अलिक गाह्रो हुन्छ होइन?
हजुर
उकालो हिँड्दाखेरि त अलिक गाह्रो भइहाल्छ, तर अलिकति व्यवस्थापन गर्नुपर्छ।
तपाईँको मैथिलीमा भनिदिनु न त,
ठिक छ,
मैथिलीबाट दिनु त
दिनुहोस् दिनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ जस्तै तपाईँको गाउँतिरको साथीभाइलाई के भन्न चाहनुहुन्छ, यतातिर आउन भन्नुहुन्छ कि अथवा के छ अवस्था तपाईँको यसो विचार गर्दाखेरि?
मैथिलीबाट दिनु पर्यो। अरे दिइहालेछ रे मैथिलीबाट सर। यो सन्देशमूलक
ठिकै छ अहिले।
होइन, त्यो ठिकै छ भनेर भन्दा नि अलिकति तपाईँको उसबाट दिनु न।
मैथिलीबाट दिनु न मैथिली। तपाईँको अनुभव बताउनु।
तपाईँको राय भन्नुहोस् के, अहिले चाहिँ यहाँसम्मको अनुभवले कस्तो भन्छ?
जति गाह्रो भयो तपाईँले त्यति रमाइलो पनि हुन्छ क्या। अब
त्यही थाक्दै बसेँ, फेरि उठेँ, फेरि बसेँ।
एकचोटि रेस्ट गरेर बोल्नुहुन्छ?
उहाँ चाहिँ हाम्रो महावीर गाउँपालिकाको प्राविधिक सर हुनुहुन्छ जनकपुरदेखि।
मैले
हो ल ठिक छ, त्यसो भनेपछि राम्रो लागिरहेछ, मजा आइरहेछ होइन?
कहाँ छ त्यो माथि
सोझो बाटो हिँड्नुभन्दा उकालो बाटो नि हिँड्नुपर्छ है कहिले काहीँ जिन्दगीमा होइन? ल ल निकालो, ल्या निकालो।
पहिला पहिला
ल हाम्रो भाइले यो निकालो ल्याइसकेको छ, खोइ यार ल्याइ नै।
भाइको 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 कहाँले निकाला यो त यो त चाहियो। ल
ठिक छ ठिक छ।
सकिँदो रहेन नि।
अँ यार भइगयो यार त्यसो भने। ल ल ल निकालिसकेर ल्याएर अब हामी निकालो सबै लगेर जाँदैछौँ।
ल ल यहाँनिर छ, ल जाउँ, लैजाऊ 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 लैजाऊ।
ल हाम्रो नानीहरू पनि यसरी सबै रेडी भइसकेको छ अब जानलाई।
ल्याउनु पनि गाह्रै हुँदो रहेछ यार यो।
अहिले हामीलाई भिडियो
ओके छ, युट्युबमा हेर्नु भिडियो आउँछ है।
हामी युट्युबमा हेर्छौँ।
युट्युब च्यानल ए बसन्त जङ शाह, एउटा त्यो हान्नु, एउटा रोयल the rock भन्ने छ, हान्नु अनि आउँछ।
बसन्त भ्लग, बसन्त जङ्सा सर्च गऱ्यो भने चाहिँ
दुईटा छ हाम्रो।
हाम्रो तीर्थालुहरू आउने क्रम एकदम जारी छ। अब हामी यो पाती हाल्नदेखि यात्रा चाहिँ अगाडि बढाउँछौँ। ल जाउँ बहिनी, उठ गइजाउँ। हाम्रो बहिनीलाई एकदम रिस उठिरहेको छ, ढिलो ढिलो गर्नुभयो दादाले भनेर।
ल हिँड।
केटा हो, कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ?
दामी लागिरहेछ?
रमाइलो रमाइलो।
ए ल ठिक छ त्यसो भने। हाम्रो दाजुलाई कस्तो लागिरहेछ? ऊ म्युजिकको तालमा क्या हो?
एकदम।
पुरै ग्याङ छ पछाडिबाट आइरहेछ ग्याङ। हाम्रो यात्रा जारी छ। अब हाम्रो दाइले लोकदोहोरी गीत गाउँदै हुनुहुन्छ, ल भन्नु, हे भन्नु,
मैले हे भन्न चाहन्छु होइन, सुरुमा चाहिँ, त्यसपछि एउटा गीत भन्न चाहन्छु। गीत नआए पनि गीत भन्न चाहन्छु कि।
भन्नुहोस्,
हे यता फर्किन लागेको सबै, मैले के भन्नु त यार फेरि यार। ल ल हेर।
ल ल भन्नु त खै। यो हाम्रै यही
हे महाबोकाले आया सुन्दरमा।
अलि भन्नु न ठुलो छोरीले अझै
अब मलाई गीत आउँदैन।
दोहोरी रे भन्नु न त ल।
गर यो किसको मनमा कति कति छैन डर, स्टेटमा छ मजा, बोरिङ छ घर यो यसको दोष सिकीदेखि मजे होस् पर्फेक्ट हुन्छ उसलाई नाच ट्याकोर चाकोर फुको क्यापी होस् क्याम्पसको वाल टाइब्रो हो या खतरनाक जाल, मेरो जिन्स चाहिँ डी चोखोमा बसे पब सेयर गर्ने सी फेरि एक्सदेखि थुप्रै छन् ट्याप, एडिक्टेड भयौँ हामी सधैँ छु झ्याप, ड्याड मम नो केयर छोरा नकुटाइस भने जति कार्ड पाउने भएन लकी गाइस, भन्छन् mummy no there will be no कमी, मम्मीको पर्स साइलेन्ट तानी तानी।
या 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 या
म यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु, चारैतिर म नामी छु, साल परेमा हरामी छु, करप्ट मेरो ब्रेन एभ्रिथिङ is fail, घरमा एक्लै हुँदा data free in the bed, चुको view suck bro sec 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 okay हुन्छ plus in the test, heavy metal snow beetles
हाम्रो बहिनी ऱ्याप सुनेर फ्यान्टो हुन लागिसक्यो अगाडि। कडा
brothers in the higher motels, frustration drug अनि एडिक्सन HIV hepatitis फेटलको इन्फेक्सन। म यस्तो छु, म त्यस्तो छु, जस्तो छु कि भए पनि दामी छु, चारैतिर म नामी छु, साल परेमा हरामी छु। बुढोले नदिए मनी लक्क फोर्नुपर्छ, पिक पकेट गर्नुपर्छ अनि डोज भर्नुपर्छ।
या या
धुवामा उठ्छ ग्राम सुगर, सन जिन्समा छैन निकोटिन, छैन जोस जाँगर, हेर ब्लडी बुक्स, नेट गर्यो सब गर्यो च्याट गर्यो जिउमा दियो हुक, बडीको हेर सेभ गर्यो हेडको गर्यो ब्रुक, मिररमा यो दाँत हुट राम्रो नेकमा छ यो one piece locket, padded pen house in back pocket, मोजा भित्र नाइट एक्साइटेड लाइफ, ब्युटी छ घरमा न्युली म्यारिड वाइफ। म यस्तो छु, म त्यस्तो छु, भए पनि दामी छु, चारैतिर म नामी छु, ताल परेमा हरामी छु।
या या ओ गरिदेऊ नि
या या।
भैया
बुझिनँ कि अन्त के भन्नु हो कि त्यो ऱ्याप त गाउनु।
रोज सुन, रोज गर भोज गर मोज गर, सीमा अवधि डोज गर भनेपछि रोज पनि गर भोज पनि गर मोज पनि गर। सी मिन्स सिगरेटमा अब जी भनेको गाँजा डोज गर अरे। यो किड्सको मनमा कसैप्रति छैन डर भने, किड्स भनेको त बच्चा हो नि होइन, यो बच्चाको मनमा कसैप्रति छैन डर होइन, यो किड्सको मनमा कसैप्रति छैन डर।
अनि त्यस्तै भने
स्या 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 भयो क्या। बुढोले नदिए मनी लक्क फोर्नुपर्छ, पिक पकेट गर्नुपर्छ अनि डोज भर्नुपर्छ भनेपछि बुढो भने बाउले पैसा दिएन भने लक भनेको ताला फुट्नुपर्छ, त्यहाँबाट चोर्नुपर्छ, पिक पकेट गर्नुपर्छ अनि डोज भर्नुपर्छ, त्यो पैसाले फेरि त खानुपर्छ। यो एडिकहरूको उसमा बनाएको क्या।
ए त्यस्तो हो। ल हाम्रो बहिनीहरू पुरै पछाडि फर्केर हेरिरहेछ गीत सुनेर ऱ्याप।
पकेट गर्नुपर्छ अनि डोज भर्नुपर्छ।
ए हामी धेरै छौँ यतिखेर तीर्थालुहरू, एकदमै ऱ्याप गीत सुनेर पनि एकछिन अलि फ्रेस भयो, मजा आयो होइन।
एकदम मोबाइल भइरह है,
रमाइलो छ नि गाइजहरू, मजा आयो भन्ने त अगाडिको नानीहरू।
तिमीहरूलाई मजा आयो कि आएन?
जनकपुर धामको सर थाकिराख्नु भएको छ पुरै। हाम्रो सरलाई देखेर एकदम दया लागिरहेको छ बिचरा सर। ए तेरिका खुसी हुनु सर, माथि पुगेपछि तपाईँको सब अहिलेको थकान सकान मेटिन्छ, त्यति ढुक्क हुनुहोस्।
सबै।
अब
त नुहाउनु पऱ्यो।
टोलीहरू बसिरहेछ, रेस्ट गरिरहेछ यहाँनिर। आधी रेस्ट गर्दै यी सानो फुच्चे भाइ पनि आएको छ होइन। कस्तो लागिरहेछ भाइ, रमाइलो छ हो? खुसी भएको हेरेर सानो सानो पनि आएर रहेछन्। हामी पनि यता पनि ठुली आइकन पनि रुम लागेकै। अकाबर आउने कि, अकाबर आउने कि?
हजुर,
अर्को वर्ष नआउने?
कहाँ गइगयो साथीहरू सबै?
साथीहरू गए क्या हुन्न नि पुगिसकेका साथीहरू। अब हामी करिब करिब आइसकेका छौँ। त्यहाँ देखिरहेको ठाउँदेखि अझै आधी घन्टा जति माथि लाग्ला उकालो, त्यसपछि हामी शिवलिङ्गी भएको ठाउँमा पुग्नेछौँ। मौसम चाहिँ एकदमै पानी आउला जस्तो छ यतातिर। अहिले कुहिरै कुहिरो लागिरहेछ। हाम्रो यहाँको गाई गोरुहरू यहाँ टक्क यस्तो पुरै बसिरहेछ, अलिक चिसो मानेर चरिरहेको छैन, एकदमै चिसो मानेर आनन्दले बसिरहेछ। अलि चिसो होला जस्तो छ, पानी पर्ला जस्तो छ। आजको हाम्रो यात्रा अलि पानी पऱ्यो भने त्यति राम्रो चाहिँ सिन देख्न सकिन्न। गोरुका सिङ यस्ता रहेछन्, कहाँ हवाई गोरुमा ओए कहिले हान्दैन अरे तर्साउँछ त।
नुन ल्याउनु खोजिहाल्नु नि पाटोमा
पाटन गोरु नुन खोज्छन् होइन?
नुन ल्याउनु जुम्ला हजुर
कहाँ हजुर घर? जुम्ला? जुम्लाबाट आउनुभयो? खोइ जुम्ला हो त?
अझ पनि
ताता पानी सधैँ आउनुहुन्छ कि कसो हो?
सधैँ आउँछ हजुर त्यहाँ।
महाबी मान्नुहुन्छ?
महाै मान्छे महाबैलाई
यहाँ महाबुको मुख्य विशेषता के छ यहाँको भन्नुहोस् त खै।
महाको विशेषता आफूमाथि विशेष आस्था मानेपछि विश्वास छ, विशेष आस्था नमानेपछि छैन।
हजुर, यहाँको के छ मुख्य भन्नु न त, यो यस्तो छ भनेर।
यहाँको मुख्य माथि शिवजीको गाछ छ। हामी शिवजी गाछको प्रदक्षिणा गर्छौँ। प्रदक्षिणा गरेर हामी फेरि फर्कन्छौँ। पछि अनि त्यहाँ तपाईँको त्यहाँ होम बोल्छन्, तिला ल्याएर फर्कनुपर्छ। तिल ल्याएर। अनि हजुरहरू कहाँ पर्छ?
र कालीकोट हो, कालीकोट सोडा भन्ने।
को गाउँ?
भेडाको बथानै बथान बाटोमा बसेको रहेछ, देख्न सकिन्छ भेडाहरू। ए भोटे कुकुर, भोटे कुकुर देखिन्छ माथिबाट, हात लाउने बित्तिकै पराइदिन्छ होइन। आइजा यार छन् त यार, कसो कुकुर हो। अब हामी करिब करिब नजिक नजिक पुगिसकेका छौँ। हाम्रो दाईहरू यसरी बसिराख्नु भएको छ यहाँनिर, पुरै
थाकेर बसिरहेको अवस्था।
थाकेर बसिरहेको अवस्था।
नुहाउँदैछौँ राजा, हामी अब नुहाउने कार्यक्रममा नुहाउने पर्छ होइन।
ल ठिक छ, नुहाइ धुवाइ गरौँ, त्यसपछि सर नुहाउनु पर्छ ल आज चिसो पानीमा, मधेसको गर्मी फ्याल्ने गरेर नुहाउनु पर्छ आज पुरै चिसो पानीमा।
दह जानुपर्छ। दह
ल तल पुरै नुहाइरहेछन्, यता गइरहेछन् होइन।
कहाँ जानुभयो? तल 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 जाउँ, तल त्यही हाम्रो
यहाँ पहिरो टिकाइ पनि हुन्छ यार नभए
नै तल जाउँ कि तल
त्यस्तो कहाँ माथि नुहाइरहनु तल जाने हो।
डुब्यो हो त्यसरी।
पानी खोलामा पुगिसकेका छौँ हामी। यहाँ भक्तजनहरूको नुहाउने क्रम जारी छ, हेर्नु देख्न सक्नुहुन्छ पुरै चिसो पानीमा एकदम गर्मी चल्दै यहाँबाट नुहाएर शुद्ध भएर माथि गएर पूजा गर्नको लागि यसरी नुहाइरहेछन् तलदेखि माथिसम्म पुरै खोलै खोलाबाट। देखाउनुहोस् पारेर बढी।
ल
ल रेडी है, हामी नुहाउनलाई रेडी भइसकेका छौँ। अब नुहाउने, हामी चाहिँ नुहाउनलाई रेडी छौँ।
ढिलो गर्नु हुँदैन। ल
हाम्रो भाइ जुत्ता खोल्दै हुनुहुन्छ, हाम्रो अङ्कल झोला राख्न लाग्नु भएको छ। अब चिसो पानीमा नुहाउने हो।
सु गर्न पाइन्छ होइन? सु गर्न पाइन्छ होइन त?
ए पायो पायो, त्यो जङ्गलतिर जानु।
म झारतिर गएर पायो भने
ल
हे
दाइले नुहाउँदै हुनुहुन्छ। यस जानु दाइ। ल एक लड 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 टक्क जानु पानी ल दामी दाइ।
ल हामीले अब नुहाएर आइसक्यौँ के अरे।
ल माथि माथिदेखि नुहाउने मान्छेहरू धेरै छन् त्यहाँ।
खोले खोलादेखि तल तलसम्म पुरै खोलोभरि मान्छे हाम्रो तीर्थालुहरू नुहाउन लागिसकेका छन्। मोबाइल मिच्दैछ है, मोबाइल पुरै मोबाइल आइरहेको छ यसकोमा। ए लास्टै फोहोर रहेछ भाइ। ल ल ल मोबाइल मिन, मोबाइल मिन, मोबाइल छैन मिन्नै लाई हो देलाई हो। यस हाम्रो छोरीहरूको स्टाइलले नुहाउने यस्तो हो। ल पानी फाल अलिकति बढी हल्का। के अरे नुहाइ धुवाइ गरेर चिटिक्क परेर अब हाम्रो यात्रा उकालोतिर जानेछ। माथि देखिन्छ ऊ त्यहाँबाट जाने हो, माथि जान्छौँ अब हामी चाहिँ फेरि। अब यो माथि बाँध्नु बाँध्नु नि हुन्छ, टाढा रेडी भइसकेका छौँ अब हामी लगभग लगभग हाम्रो टिम रेडी भएर अब चाहिँ जान्छौँ। हामीले ध्वजा सोजा बाँधेर टक्क लगाएर अब हामी निस्किन लाग्छौँ। त्यहाँ देख्न सकिन्छ यतापट्टि हाम्रो घन्टो पनि छ, घन्टो छ, घन्टो पनि छ यहाँनिर, घन्टा देख्न सकिन्छ। यतापट्टि ए त्यहाँ पनि हो, ल ठिक छ, त्यो पनि ठिक छ।
फोन गऱ्यो भने चाहिँ कहाँ हो यो चाहिँ तल गइसकेको छ होला कि।
उकालो हिँडिरहेको छौँ अब, उकालोतिर चढ्दैछौँ। हाम्रो टिमहरू अगाडि छ।
जय शम्भु,
ल भन्नुहोस् जय शम्भु। खै यार भन्नु न त।
जय शम्भु, जय भोलेनाथ,
हामी यता ढुङ्गामा बसिरहेको छौँ हिँड्दा हिँड्दा
जय शम्भु।
जय शम्भु भनेर उहाँले कानै पाकाइदिनु भएको छ। अनि यतापट्टि हाम्रो अङ्कल चाहिँ भ्लग बनाउन व्यस्त हुनुहुन्छ उहाँ चाहिँ।
अघि के भन्नुभएको थियो, एउटा भैँसी ल्याएर कहाँ
भैँसी ल्याएर हरायो अरे।
घार लगाइदिनु पर्ने र जाँगर
हाम्रो उकालो अब लगभग लगभग सकिनु लाग्छ, अब तेस्रो बाटो आउँछ। ठुलो त ठुलै रहेछ त। तिम्रो हाल्नु ध्वजा लाउनु भयो अङ्कल? ल लगाउनुहोस् ध्वजा सोजा, पूजापाठ गर्न लाग्नु भएको छ पुरै। यहाँनिर टिका लाउनु हुने रहेछ, यस्तो छ टिका लाउनु।
हर हर महादेव।
5 कोनीसम्म मात्रै चाहियो।
अन्त नि
हाउनु लाग्यो। लानी हुनु त अङ्कल।
लाइन देख्न सकिन्छ कति लामो छ लाइन।
ओए फोटो खिच्न केटा, फोटो खिच्छ भने त्यो भिडियो चाहिएन कि।
के पुरै कराउनु लाग्दैन त, डेन्जर पाराले।
यस्तोमा के भिडियो गर्नु भनेको के बसाइ यस्तोमा
भिडियो पनि गरिदिउँ के छ र, पानी परेको।
यहाँ के उठेर गर्दाखेरि के भिडियो गर्ने भनेको?
ए ठिक छ ठिक छ, भिडियो पनि गरौँ न अलिअलि। फोटो आयो भयो बहुत।
नहुने रे के हल्नु भएन।
कस्तो सोचेका थियौँ, कस्तो भयो, पानी परेर हैरान बनाइदियो। यस्तो छ स्थिति हेर्नुहोस्। महाबुको यात्रा खासै राम्रो भएन, हाम्रो मौसमले साथ दिएन, हाम्रो शिवजीले साथ दिनु भएन हामीलाई। कस्तो छ महाबुमा यतिखेर, यसरी हामी लुकेर बस्नु परेको छ, चिसो चिसो भइसकेको छ।
चिसो पनि लास्टै हो।
त्यसरी भातिगयौँ होला होइन त्यता।
फुल पनि लैजानु है, त्यो
दुबो चुट्छु नि त, दुबो।
त्यो अनि फुल टिप्नु है, फुल
फुल चाहिएन यो।
फुल पनि चाहिँदैन अरे हौ। त्यहाँ छ पानी परेर एकदम चिसोले गर्दाखेरि ऊ त्यस्तो फुल हो क्या चुड्ने, त्यस्तो फुलहरू लिएर बाटो चाहिँ दामी रहेछ, टक्क देख्न सकिन्छ।
पर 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 घोडो घोडो घोडा घोडा पछि पर।
ओए घोडो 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 चाहिँ राम्रो रहेछ, घोडा रहेछन्।
फर्किने क्रममा तीर्थालुहरूले बाटोमा रङ्गीबिरङ्गी फुलहरू टिपिरहेका थिए। फर्किँदाखेरि बाटोभरि वर माग्ने मानिसहरूको लाइन थियो। माथिबाट आएका तीर्थालुहरूले रङ्गीबिरङ्गी फुल बोकी चढाएर उनीहरूलाई आशीर्वाद दिइरहेका थिए भने वर माग्ने मानिसहरूलाई उनीहरूले प्रसाद दिइरहेका थिए। सानो नानीहरू पनि आशीर्वाद लिइरहेका थिए। बुढा बुवा आमा पनि आशीर्वादको पर्खाइमा हुनुहुन्थ्यो र उहाँलाई पनि सबैले आशीर्वाद दिनुभयो।
यतातिरको बाटो टोइलेटतिर जान्छ भने
बाबरे के लाग्यो यो?
होइन, हान्नु हल्का टाढो जानु कि।
होइन